स्वागत छ तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। साथीहरू, आज हामी यस भिडियो मार्फत जाेन टेम्पलटनको लगानीको सूत्र र उनको अनुसार भ्यालु स्टक छान्ने कि मार्केट ट्रेन्ड हेर्ने भन्ने बारे चाहिँ यस भिडियो मार्फत जान्न गइरहेका छौँ। आउनुस् जानौँ यसको बारेमा। सर जाेन टेम्पलटनको जन्म सन् 1912मा र मृत्यु 2008मा भएको थियो। उनलाई 20औं शताब्दीका एक सफल लगानीकर्ताको रूपमा चिनिन्छ। टेम्पलटनलाई सुरुवाती समयका सफल म्युचुअल फन्ड व्यवस्थापकका रूपमा पनि चिनिने गरेको छ। उनले सन् 1954मा टेम्पलटन ग्रोथ फन्ड स्थापना गरेका थिए। यद्यपि उनले उक्त फन्ड फ्र्याङ्कलिन रिसोर्सेसलाई सन् 1992मा बिक्री गरेका थिए। यस्तै टेम्पलटनले कुनै एक देशमा मात्र सीमित नभएर विश्वका अन्य देशहरूको बजार अध्ययन गरी त्यसमा पनि लगानी गर्ने गरेका थिए। तसर्थ उनलाई विश्वव्यापी भ्यालु इन्भेस्टिङका इनोभेटरका रूपमा लिने गरिएको छ। यसले उनलाई लगानीका विविधता ल्याउन र समग्रमा बजारमा लगानी गर्नका लागि सहयोग गर्यो। जाेन टेम्पलटनलाई बार्गेन हन्टरका रूपमा पनि चिनिन्छ। उनी अहिले हात नहाल्ने कम्पनीहरू विश्वव्यापी रूपमा खोजी गर्ने गर्थे। उत्कृष्ट भ्यालु स्टकहरू भनेको पूर्ण रूपमा व्यवस्था गरिएको हुने विश्वास उनको थियो। टेम्पलटनले लगानीको अधिकांश करियर तथा जीवनको उत्तरार्धमा वाल स्ट्रिटबाट टाढै रहेर बिताए। इन्कम ट्याक्सबाट बच्नका लागि सन् 1964मा अमेरिकाको नागरिकता त्यागी बहामास बसाइँ सरे। टेम्पलटनको लगानीको सिद्धान्त। टेम्पलटन अमेरिकाभन्दा बाहिर पनि ग्रोथ गर्ने अवसरहरू खोज्ने पद्धतिको सुरुवात गर्ने लगानीकर्ताको रूपमा प्रख्यात छन्। तसर्थ येल र अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन सकेर उनी विश्वभरका धेरै देशहरूको भ्रमणमा निस्किए। भ्रमणबाट उनले विश्वका अन्य देशहरूको बजारमा पनि अमेरिकामा जत्तिकै लगानी अवसर रहेको पत्ता लगाए। तसर्थ टेम्पलटनको रोजाइमा नियामकीय बाधा अड्चनहरू न्यून भएका र मुद्रास्फीति पनि कम भएका देशहरू पर्ने गर्दथे। यसको उदाहरण सन् 1960को दशकको अन्त्य र 70को दशकको सुरुवातमा जापानको इक्विटीमा टेम्पलटनले गरेको ठूलो लगानीलाई लिन सकिन्छ। लगानीकर्ताका रूपमा टेम्पलटनको अर्को ठूलो गुण भनेको मार्केटको ट्रेन्ड जस्तोसुकै भए पनि भ्यालु स्टकको पहिचान गर्नु रहेको छ। चर्चामा आएका मार्केट वा सेक्टर भन्दा पनि लगानीकर्ताले त्यागेका वा बेवास्ता गरेका सेयरहरू उनको रोजाइमा हुने गरेका थिए। अधिकांश लगानीकर्ताको रोजाइका स्टक भनेको नाम चलेको र धेरै व्यापार हुने भए पनि टेम्पलटनले भने समस्याग्रस्त बजार तथा व्यापारमा वृद्धिको अवसर देख्नेतर्फ केन्द्रित हुने गरेको थियो। त्यसैले उनलाई बार्गेन हन्टर भन्ने गरिएको हो। लगानीबाट सफलता पाउन टेम्पलटनका यी 5 सुझावहरू। पहिलो नम्बरमा प्रार्थनाबाट सुरु गर्ने। प्रार्थनाले मानिसको सोचाइ स्पष्ट बनाउँछ र गल्ती गर्ने सम्भावना कम रहन्छ। हरेक धर्ममा प्रार्थना, मन्त्र, जप लगायतको विशेष महत्त्व हुने गरेको छ। यसले अनावश्यक र नकारात्मक सोच तथा विचार हटाई रन्थनिएको दिमागलाई शान्त बनाउन मद्दत गर्दछ। यसबाट निर्णय गर्ने क्षमतामा पनि सुधार हुन जान्छ। तसर्थ लगानीको क्षेत्रमा पनि प्रार्थनाको महत्त्व हुने टेम्पलटनको धारणा रहेको छ। हरेक वर्ष जीवनको आध्यात्मिक आयाम, धर्म तथा आध्यात्मिक चेतनाको अनुसन्धान तथा खोजी गर्ने उत्कृष्ट व्यक्तिलाई टेम्पलटन प्राइज यानि कि टेम्पलटन पुरस्कारबाट सम्मानित गरिनुबाट पनि सर जाेन टेम्पलटनले प्रार्थनालाई किन महत्त्व दिए भन्ने विषयको अझ बढी पुष्टि हुन्छ। उक्त पुरस्कार सन् 1972 देखि प्रदान गर्न सुरु गरिएको हो, जसमा हिन्दू, इसाई, यहुदी, बौद्ध र इस्लाम धर्ममा आबद्ध व्यक्तिहरू सम्मिलित जजको प्यानल रहेको छ। दोस्रोमा भ्यालु स्टकलाई रोज्नुपर्छ, मार्केट ट्रेन्डलाई होइन। एक कुशल लगानीकर्तालाई जहिले पनि थाहा हुन्छ कि स्टक मार्केट भनेको स्टकहरूको बजार हो। बजारमा अनेक किसिमका सेयरहरू हुन्छन्। त्यसमा कस्तो स्टक किन्ने भन्ने लगानीकर्ताको रोजाइ र बुझाइमा भर पर्दछ। कतिपय स्टकलाई बलियो बुल मार्केटले आफै पनि तान्ने गर्दछ, तर अन्ततोका सेयरले मार्केटलाई असर गर्ने हो, मार्केटले सेयरको भाउलाई होइन। विशेष कम्पनीका स्टकहरू बियर मार्केटमा पनि बढ्ने गर्दछन्। यस्तै कतिपय स्टकहरू बुल मार्केटमा पनि भाउ घट्ने गरेका हुन्छन्। तसर्थ टेम्पलटनले मार्केट ट्रेन्ड र आर्थिक परिदृश्यलाई हेर्ने भन्दा पनि स्टक विशेषलाई ध्यान दिएर लगानी गर्न सुझाव दिएका छन्। तेस्रोमा विविधीकरण गर्ने। सेयर मार्केटका अधिकांश हस्तीहरूले दिने सुझावमा लगानी विविधीकरण पनि पर्ने गरेको छ, किनभने यसले लगानीकर्तालाई सुरक्षा प्रदान गर्दछ। जोखिमबाट बचाउन लगानीकर्ता जतिसुकै जान्ने भए पनि भविष्य कस्तो हुन्छ ठोकुवा गरेर भन्न नसक्ने हुँदा सुरक्षित लगानी गर्नु नै बुद्धिमानी मानिन्छ। तसर्थ टेम्पलटनले पनि लगानी विविधीकरणलाई विशेष जोड दिएका छन्। उनले सेयर बाहेक बन्ड, डिबेन्चर, म्युचुअल फन्ड लगायतका लगानीका अन्य उपकरणमा लगानी विविधीकरण गर्न समेत सुझाव दिएका छन्। त्यस्तै उद्योगका आधारमा, क्षेत्रमा आधारमा र जोखिमका आधारमा मात्र नभई देशका आधारमा पनि लगानी विविधीकरण गर्न उनको सुझाव रहेको छ। चौथौमा गृहकार्य आफै गर्ने वा विशेषज्ञलाई गर्न लगाउने। सेयरमा लगानी गर्नु अघि गहन अनुसन्धान र गृहकार्य गर्न निकै महत्त्वपूर्ण मानिन्छ। यस्तो अनुसन्धान आफै गर्न सकिन्छ भने यस्तो सुविधा दिने विशेषज्ञ पनिलाई काममा लगाउन सकिन्छ, तर अनुसन्धान गर्दा के हेर्ने भन्ने पक्ष चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। अधिकांशले कम्पनीको कमाई र सम्पत्तिलाई हेरेर स्टकमा लगानी गरिरहेका हुन्छन्। अधिकतम समय सेयरको भाउ घट्ने बढ्ने प्रक्रियामा पनि कमाई र सम्पत्तिले नै धेरै असर गरेको हुन्छ। तर टेम्पलटन भने लगानीबाट अधिकतम फाइदा लिनका लागि कम्पनीले भविष्यमा गर्ने कमाईलाई हेर्नुपर्ने बताउँछन्। तर यसरी लगानी गर्दा भने निकै चनाखो हुनुपर्ने उनको भनाइरहेको छ। पाँचौँमा लगानीलाई निरन्तर अनुगमन गर्ने। परिवर्तनको आशा गर्नुपर्छ र आवश्यक परे त्यसमा प्रतिक्रिया पनि दिनुपर्छ। टेम्पलटनका अनुसार कुनै पनि सेयर खरिद गरेर बिर्सिने किसिमका हुँदैनन्। खरिद गरेको सेयरलाई निरन्तर अनुगमन गर्नुपर्छ र आवश्यक परेको खण्डमा हेरफेर पनि गर्नुपर्छ, किनभने कुनै पनि लगानी सधैँभरिको लागि हुँदैन। यी त भए टेम्पलटनका सुझावहरू, जसलाई तपाईँ आफ्नो जीवनमा लागू गरेर यस सेयर बजारबाट मनज्ञ कमाउन सक्नुहुन्छ र एक सफल लगानीकर्ता बन्न पनि सक्नुहुन्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।